को बाहिर आइयो।
ए महाराजको बल्ल सवारी भयो, दुनियाँ भट्टीमा जाँड खाएर बेचेको रहेछ होइन? हे भगवान्, अस्ति भर्खर त्यसरी सम्झाएको, झन् बुढाबुढी मिलेर काम गर्ने है भनेर भने होइन मैले। त्यो त मलाई बस्नै नदिने भयो भने घरमा। तेरो भाग्य।
तँलाई मार्ने भएन, म मारिसक्थेँ। तँ जस्तो मान्छे मलाई चाहिएको थिएन।
मैले के गरेँ? हँ, मैले के गरेँ?
तिमीले भनेको मलाई राम्रैसँग थाहा छ।
लाग्छ नि तँलाई, उही मऱ्यो भने त हुन्छ नि, किन यहाँ घर आएको त फर्केर?
यसो भनिदिएको छु, मार्ने भयो भने म तेरो घाँटी देखेर म मरिदिन्छु।
मार्दा आउँछु त, मार्दा आउँछु त यहाँ। जाऊ त, लाज छैन शरम छैन अलिकति? धेरै बढी नहो नि फेरि त। जा उहीँ गएर भट्टीमा गएर सुत जा, उहीँ नै बस। किन आएको त घर? मर्ने भयो अब, मर्ने भयो। यसलाई त मरिजाने छु, यसलाई मरिराख, तँसँग बस्नु छैन मलाई। दुनियाँ सर ऋण लिएर साउबा आयो त्यत्तिकै गरे मलाई। बस्दा नि बस्दैन म। छोरी पनि त्यस्तै भने केही नमान्ने, यो भयो जाँड खाने रातो दिन के गरेर बस्ने होला गर्नुको जडे।
हजुर ढोका खोल्नुहोस्, हामी तपाईँलाई साथ दिन आएको। हजुर ढोका खोल्नुहोस्, हामी तपाईँलाई साथ दिन आएको। हामी दुईजना मात्र छौँ।
थुक्क पापी हो, तिमीहरूको घरमा दिदीबहिनी छैन? तिमीहरूलाई आमा पछिको भाउजू भन्ने कुरा थाहा छैन? राति राति आएर एउटा विधवाको घरमा आएर विध्वंस मचाउने। अब म पुलिसलाई फोन गर्छु, पख।
ओए पुलिसलाई भन्छु भन्दैछ त, के गरौँ? भकुन्डे पनि छैन।
त्यो भकुन्डे नै आज छैन, टिङटिङ हानेर होला। जाम यार, भोलि हामी फसिन्छ यार।
जाउँ।
आमा बिरामी हुनुहुन्छ कि क्या हो?
अँ बाबु, बिरामी नै छु।
आमा बिरामी मान्छे किन हिँड्नु भएको त? मलाई नराम्रो नसम्झनु है आमा, मैले त आफ्नै आमा जस्तो सम्झेर भनेको हुँ।
नराम्रो माने होइन बाबु, बाबुलाई पनि मैले आफ्नै छोरा जस्तो मान्छु।
अनि आमा बिरामी मान्छे घरमा बसेको भए भइहाल्थ्यो नि।
यसो खुट्टा तानु भनेर नि बाबु भर्खरै बिरामीबाट उठेको।
अनि आमा घरमा को को हुनुहुन्छ त?
को हुनु, सबै बितेर जानुभयो। एउटा छोरी छ, त्यसको पनि घरबार बिग्रेर भाग्यले ठगेर होला अहिले मैसँग बसिरहेको छु।
यस्तो बिरामी मान्छेलाई त्यो छोरीले पनि किन नहेरेको होला है? ल आमा अहिले म लाग्छु, नराम्रो नसम्झनु है।
हुन्छ बाबु, हस्, राम्रोसँग जानु ल बाबु, कहाँसम्म पुग्नुहुने हो?
ए हुन्छ हुन्छ। ए माथिसम्म आमा, बाटो चिप्लो छ, अलि राम्रोसँग विचार गरेर हिँड्नु होला नि।
हजुर हस् बाबु, हुन्छ
यो बाटोमा बढी जुका पनि लाग्छ है। ल ल
हुन्छ बाबु, राम्रोसँग जानु है।
ल ल आमा।
ओहो, मेरो जिन्दगी भने यसरी नै जाने भयो। सधैँभरि माइतीको दैलोमा त्यही आमाको स्याहार सुसार गरेरै मेरो जिन्दगी जाने भयो। के गर्नु, सिउँदोमा सजाएको श्रीमान परदेश गएर परदेशी नै बनेर बसिरहेको होला। परदेशमा मोजमस्ती दुनियाँका श्रीमतीसँग लाग्दा घर परिवार र आफ्नै श्रीमती भुलेको पत्तै भएको।